घर गएन अब फर्लङ्ग पल्टिने अब। घर गएन अब फर्लङ्ग पल्टिने अब। छिटो अलि अलि बोल भने अनुसार मैले यति जति पानी राख्नु भनेको थिएँ, यति जति पानी राख्नु भनेको यो कुइनातिर आफ्नो गाडी यहाँ तल कति जति हुनु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ म सम्पूर्ण युट्युब फ्यामिलीलाई। अनि फेरि पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरको सामने। सो साथीहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, हामी पनि एकदम सन्चै भन्नुपर्छ। हामी चाहिँ आज नन्ना भाउजू भएर माटो खन्न जाँदैछौँ, कुदाली लगेर अनि बोरो लगेर। सो साथीहरू होइन, हामी चाहिँ जाँदैछौँ। हाम्रो माटो खन्ने ठाउँ कहाँ हो त्यो पनि म देखाउने छु हजुरहरूलाई। कहाँबाट जाने? कहाँतिर? ए फस्यो। अनि हामी जाने ठाउँ चाहिँ तल त्यो हरियो टिन लगाएको घर तल मुनि सोतामा हो। आजभोलि मसुरो एकदम हराभरा भएको छ हाम्रो गाउँघरतिर। यो दाङको ठाउँमा खासै माटो पाइने रहेछ क्या साथीहरू।
पाइन्छ पाइन्छ, त्यही झगडा गर्छ।
तर त्यति पाइँदैन रहेछ के। घर ओर्जेर हैरान त, घर ओर्जेर हैरान त, माटो घर एक थोप्रो छैन। अनि तल सोतामा जानु पर्यो भनेर सोतामा हामी चाहिँ खन्न जान लागेको छौँ। हाम्रो पहाडतिर रोल्पातिर त एकदम माटो जाति भने पनि हुन्छ है, घरमा एकदम।
यहाँ आफै फुपू भएर माटो खन्न पाएको मात्र
त्यो होइन, यहाँ माटै पाइन्न, यहाँ माटै प्रायः जसो माटै लग्न दिन्नन् यहाँ। अनि एकदम सबै सुविधा सम्पन्न त हुन्छ, तर माटो चाहिँ पाइँदैन।
माटो गर्दा भत्कायो।
अनि मान्छेले माटो खन्न गएपछि माटो किन लगिस् भनेर चार्ने सम्भावना नि छ है, देखिन्छ।
चिप्लिन्छ कि चिप्लिन्छ? चिप्लिन्छ कि चिप्लिन्छ?
चिप्लिन्छ, अखटिलो बोल्छु त्यही भएर हो। अनि कति भेटिन्छन् के बाटोमा, जे भेटिन्छन् त्यही खाने मेरी नन्दा हुनुहुन्छ कि साथीहरू।
यत्रो मोटो।
यी यहाँनिर रहेछ केरा बाख्लै।
केरा उठाइ।
यो कस्तो फले कि नि, यी देख्न सक्नुहुन्छ साथीहरू है, केरा कति दामी। यो खाने फेरि मान्छे
पहिले हात हाल्न आउने।
खै खाम म पनि एउटा।
पहिले गोजीमा भर्छु, म खान्न।
गोजी भर्छु गरे साथीहरू, यहाँ क्यामेरामा हेर्नु, गोजी भर्छु भने।
अन्त खान्छु, गोजी भर्दैन।
कसको यो?
फुपूहरूको।
फुपूहरूको यो? यहाँसम्म छ होइन?
छुट्टै हो कि ठेक्का।
ठेक्का लगाएको। कस्तो केरा हो कि साथीहरू है, यति धेरै र पातलो देखिन्छ तर यति बाक्लो छ कि केरा हो, कस्तो फल्या। माटो खन्न जान लागेको अनि केराउ बारी भेट्यो के, अनि केराउ बारी भेट्यो, हामी चाहिँ बसेर एकछिन केराउ खाँदैछौँ।
केराउ चाहिँ यी सस्तै छ।
केराउ फेरि साह्रै फलेको रहेछ। हामी चाहिँ खाने गोसालाई सोधेर खाएको होइन, यो कतै सिधा गराउनु सुकेको छु ट्याक्क, कतै सिधा गराउनु सुकेको छु ट्याक्क। गोसालाई सोधेर खाएको होइन, यो हामी चाहिँ चोरेको है, हामीले चोरेको।
तिनी आफ्नै फुपूहरूको।
केराउ मनपर्छ हौ।
मान्छे देख्यो नि अहिले चार्छ।
म पनि खाने हो फेरि अहिले।
के खाने?
केराउ।
कहाँको केराउ?
तपाईँ गोजिनु केराउ ए?
म दिनेवाला होइन।
को हाँ केराउ खाने? यो मान्छेलाई दाल खाने चाहिएको छ।
यो फुल गयो नि त्यसै ठगेँ मैले।
खासै छिप्प्या छैन, खाने जस्तै छ कि केराउ।
छिप्पिएको त अर्कै हुन्छ नि, मिठो हुन्न। म 5 रुपियाँ पनि दिन्न यसबाट म। 5 पैसा पनि दिन्न होला।
हामी चाहिँ जाँदैछौँ हेर्दै गर्नलाई।
हाम्रो त्यो के अरे भाइको ठाउँमा छ त। सो साथीहरू, हामी चाहिँ माटो खनेर आउँदैछौँ, भाउजू आउँदै हुनुहुन्छ।
साथीहरू, हामी चाहिँ फर्किँदैछौँ अनि माटो खनेर। नानी पनि बोक्नु भएको छ यी। खै भारी?
एकैछिन पनि भाउजू।
खै पसाल्नुहोस् त्यति। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ भारीले जिताएर यहाँ मन्टो अरल्ल गरेर यहाँ यता हेर्नु त माटोमा चाहिँ जब्बर जब्बर हुने रहेछ भने चाहिँ खुट्टा नसरेपछि दौड्नुहुन्छ कि नानी चाहिँ। म पछाडि रेलफेल गरिरहेको छु, अझै त्यहाँ जानेछ हामी छिटो छिटो।
घाँटी
अलि राम्रोसँग समात्नुहोस् कि घाँटीलाई, घाँटीले समात्नुहोस् क्या, घाँटीले समात्नुहोस् क्या। गाह्रो छ हजुर, गाह्रो छ जिन्दगी।
मलाई घर बोल्ने मलाई बोल्दैन
मलाई रिङ्गा मेरो मन्डा पनि पुरै बाङ्गा खाके। अब घर आइसकेको छ, आउनुहोस्। Oh my God, oh my God,
किन यस्तो
छोरीलाई
घाँस ल्यायो के? घाँस हो कि माटो?
माटो लिनु गए त माटोले मस्तै जितालो।
जितालो अलि थोरै ल्याउनु पर्छ त।
थोरै त छ, थोरै एक थैला ल्याएन कि थोरै ल्याए पनि
थोरै होला अब त्यो बोरा त्यो सिमेन्टको बोरा भयो, त्यो त ऊ बोक्या जस्तो भइगयो सिमेन्टको बोरा।
कस्तो जितायो क्या। कहाँ फेरि घाँस खान जानु लाग्नु भयो?
आधा ल्यायो भए पो।
अघि घाँस काट्नेले देखाएको थियो, फेरि अहिले जानु लाग्नु।
कहाँ?
घाँस के घाँस?
म त दिनभरि काटिरहन्छु, 8वटा बाख्रा छन्। अब त्यहाँ राँगालाई अलिअलि हालिदिए। त्यो मुख फुकाएर अलिकति फाल्दैनौ, त्यो मुख फुकाएर अलिकति फाल्दैनौ, अलि थोरै होला कि अलि हलुको होला।
फाले त्यता ल्या माटो।
त्यहाँति राख के, त्यहाँति फेरि ल्याउन आयो भइजान्छ। केही नलगिनौ।
अब हिँड्ने जाँगर कति छैनन् अब
त्यही त। अब घर गए त्यो गएपछि अब बिहा गरिदिएपछि कसरी गर्ने हो?
यहाँ थेक हैरानी
गएपछि अब बिहा गरिदिएपछि कसरी गर्ने हो? हँ? हुन त जाँगर आइजाला, अब अलि मोटे लिने, अब अलि मोटे लिने, अलि ठुलो भएपछि त किन आउला?
हिँड्ने जाँगर कति छैनन् अब त। अब घामले खालो। बिसाउना बिसाएर बिचरा सम्म गराएर त्यो थिचेर पनि अब स्वेटर रेडी पार्नु भएको छ।
अब बिदान
त्यतिबाट हिँड्दै आउने हामी चाहिँ बिस्या छौँ कि साथीहरू।
अनि यहाँ चाहिँ हुनुहुन्छ भ्लगर गाउँको
भारी एक्लै छ यहाँ देख्न सक्नुहुन्छ होइन, यसले महा जितायो साथीहरू।
विश्वको लागि पनि भन।
त्यता तर्केर बस्यौँ त्यसरी फेरि। अनि अहिले चाहिँ अब थोरै बस्छ, अब जाने ल। टाउको दुख्या छ मेरो त,
मेरो घाँटी दुखेको छ अनि ढाड अनि टाउको कष्ट गरुङ्गो छ।
म बोक्छु है।
नबोक्याले बोकेर हेर्नुलाई
घर गएन अब फर्लङ्ग पल्टिने, अब घर गएन अब फर्लङ्ग पल्टिने।
म करायो करायो नि हो, मलाई कानमा के तेल हाल्दै सुत्दै गर्छु।
अब कानमा तेल हाल्ने।
भयो, उठ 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 बा, उठ उठ उठ, जाल्यो फेरि। फेरि त धेरै मोटो हुनुहुन्छ, फेरि यहाँनिर कुरा बोलेर ड्याममा आवाज आउँदा फेरि खोइ कहाँ भुइँचालो गयो भन्दै मान्छे।
गाह्रो छ। भुइँचालो कहाँ जाला आमाजी। बोक्नुहोस् बोक्नुहोस् हजुर, अब घर भेटिन ला।
भर्खर कहाँ कहाँ
एउटा गाँठो टेक्नुहोस् त, उठ्नुहोस्। भर्खर जन्म्या मान्छे बाम्मे सर्दैछ क्या। हौ आउने हौ हौ ओ छिटो अलि अलि बोल, अलि अलि बोल। यो माटोले गेन गरिरहेको छ के यस्तो गरेर। छिटो उठाउनुहोस् के, म बोक्या मान्छेले पाठीको फेरि। अस्ति हात काट्या यहाँ गाह्रो छ मलाई फेरि। अब त नढल्नलाई। हौ।
आउनुहोस् त।
हौ। उठ्नु भएन। ए तोरी कस्तो राम्रो देखिया नि।
टिकटक बनाउनु।
टिकटक बनाउने गर्नु लर्ला, ए गर्नु लर्ला। हामी त सागै रह्यो आज त। 10 बजी त नभन्नु भयो, हामी चाहिँ 11 बजे, 11:30 बजे निस्क्यौँ घरबाट।
म 10 बजे जस्तै मान्छु।
10 बजे त हामीले खाना खायौँ यहाँ।
9 बजे खाना खायो।
ओहो, 10 बजे हो?
9 बजे हो। म घडी हेरेँ त्यति अनुमानले हो।
हो के? हामी चाहिँ लगभग 1 घन्टा भयो क्या हामी आएको।
1 घन्टा नि अब 2 घन्टा पुग्न लागिसक्यो।
2 घन्टा होइन, हामी चाहिँ
कस्तो
लोट्नु फेरि?
ठाडे मन्टो
ए छैन छैन, यो गतिले घर गरी खाइएन साथीहरू।
धन्य हिँड्दैन पग्लाक्तै हुन्थ्यो म मर्थेँ। धन्य हिँड्दैन पग्लाक्तै हुन्थ्यो म मर्थेँ।
अन्त हातले सामान पर्दैन त फेरि।
समातेर कस्तो न गयो।
कस्तो होला कि मेरो यहाँ पाठीको त कहिले के बान्या छ, कहिले के बान्या छ। हातले अटाउनु के त, मन्टा मात्र कहाँबाट हुन्छ त?
मुन्टो यत्रो खायो कता लगिस्।
यो हामीलाई गाह्रो छ, हामीलाई गाह्रो छ। आज माटो केलिन जान 3-4 चोटि पल्टिग्यौँ, 3-4 चोटि पल्टिग्यौँ।
मेरो घाँटी अहिले झन्डै मर्के, अहिले मर्केन नि, स्वर्ग हो यो।
घाँटीको यो क्या परे भात खाने हराउला के। अनि दुई ठाउँ बिसिग्यौँ, दुई तिन ठाउँ लोटिग्यौँ। अब चाहिँ घर भेटिसकेको छ साथीहरू।
चलाउनु मिल्दैन।
हाँ?
चलाउनु मिल्दैन।
चलाउनु मिल्दैन। सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ के के गर्यौँ, कहाँ कहाँ गयौँ भन्ने कुरा होइन। अनि म चाहिँ अहिले चाहिँ साँझ पर्न पनि आँटिसक्यो। अनि म चाहिँ घाँस काट्न गएर पनि सबै गरिसकेर म चाहिँ अहिले गोइठा लिन आएको छु यहाँनिर। अनि आजको मेरो भिडियो पनि यही इन्ड गर्ने बेला भएको छ साथीहरू। अनि सो कस्तो लाग्यो त आजको भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला, म पनि हजुरहरूसँग जोडिन्छु। अनि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अनि
यसको त यहाँ यसरी त राख्नु भएन, यो तल कति
कता यता गाँठपट्टि के? हेलो साथीहरू, म चाहिँ अब नछुने भएको कारणले नन्दलाई भात भिजाउनु है नानी भनेको थिएँ। अब के अरे अब भन्नु त?
यसको यतापट्टि निस्किन्छ न, यो त कता यतापट्टि राख्ने त नन्द, यो तलपट्टि राख्ने।
यो त यो यहाँले भने अनुसार मैले यति जति पानी राख्नु भनेको थिएँ, यति जति पानी राख्नु भनेको यो कुइनातिर आफ्नो गाडी यहाँ तल कति जति हुन्छ। यो पनि हुन्छ त तरिका, यत्रीमा नि भइसक्नु भयो होइन। भात भिजाउने अझै तरिका थाहा छैन।
यहाँ यसको यहाँ भइस त यति जति।
अँ के यति जति पकाउनु, यति जति पानी हाल्नु होला, त्यो नयाँ चामल हो, त्यसले पानी कम खान्छ।
कोही यो सबै कि यो सबै आएर हिटिसम्म कि यो
के कुरा गर्नुहुन्छ क्या? यो डुबाने कि यो डुबाने, यो नाला, यो लट्ठा, यो डुबाने, यो नाला, यो लट्ठा, यो यस्तो मेटा, यस्तो मेटा, यस्तो गराउने अनि यति यति राख्ने के पानी।
यति मेरो फेरि यति।
यहाँ के, यहाँ एउटै त हुन्छ र औँला त बराबर।
कहाँ छ? तपाईँको धेरै छ, मेरो थोरै छ। तपाईँको धेरै छ, मेरो थोरै छ।
यति चाहिँ पानी हाल्नु होला क्या। अब यस्तो छ गति। एउटा कुन फिल्ममा भनेको छ नि, के भनेको छ अरे, पानी कति हाल्ने भनेर भनेको छ नि, त्यस्तै भयो क्या। अब यति जति डोब्नु भनेको थिएँ, अब यतामा के पो डोब्ने कुरा गर्नुहुन्छ, यहाँ तलै कति राख्ने भन्नुहुन्छ। गाह्रो छ हौ, गाह्रो छ। अनि नानी बिचमा आएर पानी कति राख्ने भन्नुभयो होइन, अनि त्यो बिचमा आएर उ भयो। सो साथीहरू होइन, भिडियो हेर्नुभयो होला पक्कै पनि सबैजनाले होइन, युट्युब मेरो फ्यामिलीहरूले। अनि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भिडियोबाट म त छुट्टिन्छु। छुट्टिनुभन्दा अगाडि मेरो भिडियो हेरिदिनु भएको सम्पूर्ण मेरा अल युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि आगामी दिनमा फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु हजुरहरू सामुन्ने। अनि आजको भिडियोबाट म चाहिँ छुट्टिन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला भोलितिर है त।